Good morning, hello, good morning सबैजनालाई। मेरो यस्तो चिसो चिसो डेको तपाईँहरू सबैजनालाई welcome छ। अनि हेर्न सक्नुहुन्छ, त्यही पुरानै रोड, पुरानै मान्छे। अनि त्यही हो, आजको मौसम चाहिँ यस्तो लाग्छ, चिसो चिसो भइरहेको छ। चिसो भन्नाले पनि अब यो के भन्ने कि तपाईँहरूलाई, अब यो मौसम कस्तो छ मैले कसरी एक्सप्लेन गर्ने। यस्तो छ मौसमको पारा, पुरै हिउँ अझै अझै हिउँ झरि नै राखेको छ, पुगेको छैन, झर्दैछ। हामीलाई छुट्टी दिए पनि हुन्थ्यो स्कुलमा, छुट्टी पनि दिँदैन। अब भरे काममा जान त अब झन् पोसिबलै छैन यो पाराले। साइकल यस्तोमा हिँड्दैन है, पुरै चिप्लिन्छ साइकल चाहिँ। अनि साइकल कसरी चिप्लिन्छ, कसरी जाने होला, पोसिबल छैन। पढ्न गइएछ, पढ्नबाट उहाँ पनि कसरी पुगिन्छ, त्यही हो। सानी, कस्तो हुँदैछ हजुरलाई?
के रहर होला पढ्न जानु पर्ने भन्दैछु।
उहाँ बुढेसकाल, उहाँ कम्ती नै 30 वर्ष लाग्न लागिसक्यो। अब यही आउँदो एक महिनापछि ऊ 30 वर्ष लाग्छ नि, हेर्दाखेरि मात्रै सानो हो। अनि त्यही हो, हेर्न सक्नुहुन्छ बुढियालाई, बुढी मैयालाई हेर्न सक्नुहुन्छ। उसलाई यस्तो हाइट मात्रै नबढेको हो। कुरुमा हेर्नुहोस्।
हाम्रो कुरोमा यस्तो छ, त्यही भएर हामीले अहिले लिएर हिँडेनौँ।
होइन, हाम्रो कुरुमा यसरी नै बिजोग छैन त्यहाँ, त्यही भएर चाहिँ हामीले लिएर आउन सकेनौँ, हामी असमर्थ भयौँ त्यसमा। त्यसमा क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु।
पार्किङ गरेर।
हामीले पार्किङ गरेर छोडिदिएछौँ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ सरासरी है। Okay, bye bye. यहाँ फुलहरू हेर्न सक्नुहुन्छ। यो पुरा टिभी के अरे भिडियोमा देखिन्थ्यो, अहिले रियलमै देखिँदाखेरि मजा आएछ, मजा आएछ है। यता फर्केर भन्नु न है।
आछ नि ठ्याक्कै त्यो एकदम के खुसी पनि छौँ, अनि फेरि यो चिसोले गर्दा दुखी पनि छौँ। हाम्रो स्थितिबाट
ए साथीहरू हेर्नुहोस् यहाँ, साथीहरू यस्तो पुरै रमाइलो यहाँ। तर यो हिउँ झरेको खासै नदेखिने है। यस्तो चाहिँ रुख पुरै हरियो रुख पुरै सेतो भइसक्यो।
साकुरा फुले जस्तो देख्छ है।
साकुरा फुले जस्तै भयो अहिले त।
अहिले घर जाने बेला नै पर्छ कि
अब हालत यस्तो छ पुरै, आम्मामा कसरी घर जाने होला के। ओइ रुँदै रुँदै पनि तिमीहरू हिउँ खेल्छौ हँ? ए अँ ल ल ल, कम्पिटिसन कम्पिटिसन। ओइ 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 लक्ष्मी नर, ओइ ओइ। यस्तो छ बिजोग, हेर्न सक्नुहुन्छ। ओइ को हो यो? बोतल त झन् चाहिँदैन। यस्तो छ यहाँ नजिकको हालत हेर्न सक्नुहुन्छ साथी हो। अब यस्तोमा पुरै सेताम्मे छ। बाफ्रे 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 बाफ्रे, मैले त कहिले फेरि हातमा ग्लोभ्स नलाउने नै भएँ।
गाइस हेलो, नमस्ते नमस्ते, सेवा सेवाहरू। यो चाहिँ खाना चाबा भन्ने ठाउँ हो है। उको हालत हेर्नुहोस्, आज लास्टै छ, भोलि योभन्दा झन् बढी छ अरे। अब हामी सोच्न पनि सकेका छैन, काममा कसरी जानु, गएको फी कसरी तिर्नु, कसरी पढ्नु।
हो क्या, यो सबैलाई तनाव हुने भनेको यही हो। अब यहाँ बस्ने ठाउँ छ, यहाँ ब्याग यतातिर, फोटो खिचाइ र बसाइले नै गइयो। अब चाहिँ कपालभरि लाग्यो होला। अब जाडो भएछ, लास्टै चिसो छ। अब टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ। अब जति आज हिउँ खेल्यो खेल्यो, अब भोलि चाहिँ बिरामी होला जस्तो छ, किनभने मेरो ब्याग खोइ। रातिको 2 बज्न लाग्दाखेरि बाहिरको मौसम यस्तो छ। कुनै एङ्गलले पनि यो राति भन्छ यसलाई। यस्तो छ। गाडीहरू हेर्न सक्नुहुन्छ, जाम भएको छ। कसरी यो गाडी चल्छ होला।
सुतिसक्यो होला। यहाँ यो रातिको 2 बजे यस्तो भयो भनेपछि अहिले त यत्तिको नि हिँड्न सकिदिन्छ, के को डर अहिले त, पुरै उज्यालो। ल गुड मर्निङ सबैजनालाई। अनि हिजोको भिडियो चाहिँ मैले रातिको भिडियो देखाइसकेको छु, हेर्नुभयो होला कस्तो थियो। अनि त्यही भएर हामी चाहिँ आज ढिलो उठ्यो, अब पढाइ पनि थिएन, अनि त्यही भएर चाहिँ हामी चाहिँ ढिलो उठेर अहिले कति बज्यो? अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो। रातिको मैले 2 बजेको सिन देखाएको थिएँ कस्तो थियो भनेर सेतै, अहिले पनि त्यस्तै नै छ, हेर्न सक्नुहुन्छ। अहिले म देखाउँछु बादमा। अनि अहिले चाहिँ अब हामी खाना खान गइरहेको छु। उसले चाहिँ खाना खान सुरु गरिसक्यो। ओके ओके, खाना चाहिँ हाम्रो सुरु गरौँ, सुरु गरौँ। ल खाएँ त, खाएँ ल।
खाएँ ल।
बनाऊ।
होइन, पख्नु, यहाँ अलि उसमा राख्नुपर्छ।
के धेरै नजिक ऊ भयो र ओए।
हेर्न सक्नुहुन्छ, काम पनि छैन,
यो त यहाँ राखौँ न ओए।
ल आउनु।
दाम पनि छैन, पढाइ पनि छैन होइन।
यहाँ राख्नु न, ऊ त्यहाँ राखेपछि त हेर्न हुन्छ।
अनि यहाँ नजिक यहाँ हाम्रो यहाँ रुममा के प्रोग्राम हुँदैछ भनेदेखि टिकटक
कति खान्छौ खुकुरी र मेरा
हेर्नु है, म देखाउँछु, सबै देखाउँछु म।
मित्ते।
मितेक दसाई, ओके।
ओए ओए, म बिच आउँछु त।
यहाँ हेर्नुहोस् पुरा यहाँ, ए अँ ल हेर्नुहोस् यहाँ टिकटक क्विनहरूलाई हेर्न सक्नुहुन्छ।
तिमी जो जो अघि छ उही बिच आऊ। तिमी त ल यहाँ आऊ तिमी यहाँ ल भयो।
हेर्नु है, अब म सबै देखाउन गइरहेको छु।
पहिला यहाँ टाइमर है।
1 2 3 सुरु भयो।
स्टेप होइन यो होलसेल।
ए बल हेर हो।
एउटा कताबाट घुमेछ, एउटा कताबाट घुमेछ। यहाँ हेर्नु, मोबाइल चाहिँ यहाँ राखेको छ स्ट्यान्डमा। यिनीहरूको फाइनली टिकटक बनिसकेपछिको यहाँ हेर्नुहोस्, आफै आफ्नो भिडियो बनिसकेपछि सक्सेस भइसकेपछिको यो परिणाम हेर्न सक्नुहुन्छ। कस्तो होला हजुर
राजाको दरबार।
को दरबार। अनि
त्यसपछि आउन्न, त्यसपछि
आउँदैन। अब हामी चाहिँ बाहिर जान लागेको, बाहिर जान लागेको। हेर्न सक्नुहुन्छ बाहिरको मौसम कस्तो छ, म देखाउन गइरहेको छु।
बाई।
अस्ति हिउँ खेलेको, हिउँ खेल्दाखेरि मेरो छाता हेर्न सक्नुहुन्छ यस्तो पारा, छाताको पारा यस्तो छ, यस्तो भएछ। हेलो गुड मर्निङ, के भन्ने गुड इभिनिङ। अहिले चाहिँ हामी अब बाहिर निस्किँदै हो, सामानहरू लिनुपर्ने छ, यसो अलिअलि सामान लिनुपर्ने छ, त्यही भएर निस्केको। ला साइकलहरू हेर्नु, साइकलहरू यस्तो बिजोग भएको साइकल, यस्तो हिउँ छ पुरै झिनी झिनी। अब हामी चाहिँ बाहिर निस्कि त सक्यौँ, तर लास्टै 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 आँखा हेर्नै भएन मलाई त, आँखा हेर्नै भएन।
कालो घाममा त
ओ घाम लागे पनि लास्टै चिसो हावा आएको छ, चिसो हावा छ।
ल हो, त्यही मात्रै हो। ल
अनि त्यही हो, अब अझ पनि हिउँ चाहिँ गइसकेको छैन।
नचला नचला
यहाँ भिडियो खिच्ने फोटो खिच्ने कार्यक्रम चाहिँ हुँदैछ, हेर्न सक्नुहुन्छ। त्यही हो। अनि यो घाम पुरै पुरै के कस्तो राम्रो मौसम देखेको है, कस्तो राम्रो राम्रो देखेको है, कस्तो राम्रो। अब काम पनि नहुनु रे, अनि त्यसपछि पढ्न पनि जान नपर्नु, कस्तो राम्रो, कति मजा हुन्थ्यो होला है। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ, जाम के अरे यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ, तर यो हिउँमा चाहिँ हिँड्दा लास्टै गाह्रो चाहिँ हुँदो रहेछ। ओए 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 लास्टै मतलब बल्ल बल्ल बाहिर निस्केकोले होला, घाममा हेर्दाखेरि पनि कस्तो आँखा हेर्नै नभएको कि, यो घाम लागे पनि दुश्मन जस्तो छ यार एकदमै। के भन्छ, घाम चाहिँ राम्ररी लागेको जस्तो फिल भएको छैन कि, मतलब घाम चाहिँ लागेर न्यानो चाहिँ भएको छैन कि, एकदम चिसो भइरहेछ क्या बाहिर, घाम लाग्यो भने त्यस्तो भइरहेछ।
गोरु भन्दा खासै आउँदो रहेछ यार। त्यस्तो अहिले त्यस्तो राम्रो लागेको
अनि हामी चाहिँ अब तरकारी लिन जाँदै हो, त सामान लिन जाँदै हो।
घाम
हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। अनि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
हापै लक लाग्यो।
अनि त्यही हो, हाम्रो होस्टेल चाहिँ पछाडिबाट यही हो।
हापै ज्याकेट फुल नदेखाउने।
त्यसपछि पुरै अब जानुपर्ने हुन्छ, साइकल लाने स्थिति छैन, त्यही भएर चाहिँ हामीले चाहिँ हिँड्दै जाँदैछौँ होइन।
हिजो कालो छोप्यो टोपी।
हिँड्दै जाँदैछ, बाटोमै सटकदम हुन्छ कि जस्तो फिल भइसकेको छ मलाई एकदम चिसोले।
चिसो छ लास्ट। यो ग्लोभ्सले नि काम गरेन त। ओ, यो ग्लोभ्सले त काम गरेन त। अघि त्यो मैले त्यो चिसोमा ढिङढिङ परेकोले होला है। फोटो रे, फेरि फोटो रे।
अघि अर्को।
मार्देऊ मलाई, मार्देऊ मलाई, मार्देऊ मलाई, मार्देऊ। मैले अघि घाम देखेर टोपी नलाएको भए म पाप हुन्थेँ, मेरो पाप हुन्थेँ यहाँ अहिले। त्यही भएर चाहिँ म हाँस्नु कि रुनु यस्तो बेलामा। हामीले आलु बोक्नको लागि मान्छे लिएर आएको हेर्नु है। आलु बोक्नको लागि गेन्की मान्छे लिएर आएको छौँ हामीले। हामी यति गेन्की छैनौँ, त्यही भएर उहाँ गेन्की भइसिन्छ, त्यही भएर हामीले लिएर आएको। यहाँ हेर्नु, हामी चाहिँ आलु बोक्न आएको। ओइ, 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 के हो भाँडा? ओइ, पानी। ए भगवान्, हेरेर हिँड है। यहाँ हेर है, ए गाडी त गाडी होइन यार, यहाँ गाडी छ। ए लु। ए कुरुमामा फेरि पर्ला हौ फेरि। कुरुमा रे, कुरुमा रे, मैले फेरि कुरुमा। सास उम्क्यो। कुरुमा पर्ला। ए बाछुरी देश, बाछुरी देश। ऊ जाऊँ, जाऊँ, जाऊँ।
यता किन जाने?
कताबाट? अँ, यताबाट जाऊँ न। त्यो जताबाट पनि गए पनि, जताबाट गए पनि हिउँ छँदैछ, जताबाट गए पनि हिउँ छ। यो रोडबाट जाउँ नमिल्ने। हेर्नु उहाँको बिगार हेर्नु।
मेरो फोटो खिच्देऊ त्यो एउटा।
ए, सिगान निस्किसक्यो है क्या हो? मेरो सिगान निस्किसक्यो?
छैन।
ल, नाकमा झुन्डे जस्तो फिल भएर। वाह, क्या ब्युटिफुल। हजुर, मान्छे राम्रो कि सिन राम्रो?
बिचरा हामीलाई हेरेको झ्याप्पै पो आइदिन्छ कि।
काकुले मलाई भन्दै हुनुहुन्थ्यो, तिमी त होइन टोपी पनि लाउँदैनौ अनि ज्याकेट पनि लाउँदैनौ, पुरै होइन खोके पनि देख्दिनँ भन्छ। खोकेको देख्नुभयो काकु कस्तो छ? ओइ, हिँड्न नि कस्तो भएको यो त। अनि त्यही हो। ओइ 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 ओइ, यहाँ हेर न, यो पुरै हिउँले कि यहाँ नजिक यहाँ। अनि त्यो अब हामी चाहिँ जाँदैछौँ। अब हेर्नु यिनीहरू त यहीँ अड्केको, के भएको? यहाँ हेर्नु न ल, यिनीहरूलाई हेर्नु न ल। ए भगवान्, अनि यस्तोमा कसरी हिँड्ने, कसरी गाडी छ कि भ्यास भ्यास गाडी छ। बिजोग। हेर्नु न, यस्तो गाह्रो, यस्तो गाह्रो छ नि। हावा पनि फेरि त्यस्तै आइरहेको छ क्या। हावा नआइदिएको नि त हुन्थ्यो, हावा आइदियो। यस्तो गाह्रो छ। यो चिप्ले छ, ऐ चिप्ले छ है, बिस्तारै हिँड है।
मान्नुभयो नि, हेर्नु न, 2 दिन होइन, भोलि पनि।
सिगान सोर्याक सोर्याक बनाइराखेको छ। सिगानमा तातो भात मुखमा लायो भने अहिले नाकबाट सिगान आउँछ है। थाहा छ, थाहा छ, तातो भात मुखमा लायो भने तातोले गरेर नाकबाट सिगान बग्छ। ओइ, जमिएको सिगान बग्छ। हो, हो, नभए एक्सपेरिमेन्ट गर भरे गएर। हेर्न सक्नुहुन्छ उहाँ प्याज, ऊ प्याज होइन त्यो, त्यो प्याजहरू हो। प्याज पुरै डुबेर यस्तो भएको छ। म जत्रै होला त्यो प्याज, अहिले यस्तो भएको छ पुरै यहाँ जमिएर। अनि उफ। ओइ, यस्तो भयो क्या। हामीले चाहिँ वहीँ हामी काम गर्ने ठाउँबाटै लिएर आउँथ्यौँ हामीले सामानहरू चाहिँ। तर के भयो भनेदेखि भोलि आउँला भन्यौँ। त्यो दिन चाहिँ आउने बेलामा चाहिँ हिउँ परेको थियो। अनि हिउँ परेको भएर चाहिँ हामीले साइकल दौडाएर ल्याउनु पर्ने नि त, अनि सामान ल्याउन सकेन। त्यही भएर अब आज यहाँ चाहिँ लिन गएको। आलु र प्याजै छैन, आलु र प्याज बिना तरकारी मिठो हुन्न फेरि। खसीको मासु नि आलु लगाएर मिठो हुन्छ। ल, अब हामी उहीँ गएर भेटौँ है त, बाई बाई। पुरै रुखहरू पनि हेर्नु न, रुखहरू पनि पुरै यस्तो भएको छ। हावा पनि आइरहेको छ क्या। हावा नआइदिए त हुन्थ्यो नि हामी, हावा नआइदिए त हामीले एडजस्ट गर्थ्यौँ नि, तर हावा आइदिएर लास्टै उ भयो। हामी चाहिँ दाइसो आइसक्यौँ होइन, कस्तो छ होला भन्ने कुरा थाहा छैन। मलाई त जहिले आएपछि यहाँ एकचोटि स्मेल यो। त्यो हामी आउनुको चाहिँ मेन उद्देश्य भनेको हामीले चाहिँ अस्ति सिनबाट चाहिँ इबिलाईको ऊ लिएर आएको थियो। अनि
आइसितेरु।
I love you too.
अनि है कस्तो राम्रो राम्रो छ क्या, लगेर सजाउन। यो चाहिँ के गर्ने? यो चाहिँ कहाँ यहाँ लाउने?
म त एकदम पुगिसक्यो फोटो टाल्ने कुरा।
कस्तो मिठो बास्ना आएको कि अघिको पर्फ्युमको, ए अघिको पर्फ्युमको रहेछ।
जाम त गम्तीले हेर्नु।
त्यो गम चाहिँ हेरौँ न। अन्त यी बिलाईको त्यो उयो चाहिँ हामीले लिएर आएको थियो अस्ति नै दाइसो के भन्छ सिनबाट, अनि त्यो चाहिँ अलिकति उक्कियो छ क्या, अहिले म देखाउँछु। अनि त्यसैको लागि चाहिँ हामीले चाहिँ गम लिन आएको जाँदैछौँ। कस्तो राम्रो राम्रो कलरको के मलाई केही बुन्न आएको भए मैले यो बुनेर, इ हेर न, ओ my God, कस्तो मन नपर्ने कलर त नि यहाँ नजिक फेरि। अनि मलाई रातो मन पर्दैन फिलहाल अहिलेको लागि। त गर्दैन होला हो त। हेर्नुहोस् न पुरै ऱ्याबिट कस्तो cute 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 cute. यो सबै भ्यालेन्टाइन डेको गिफ्ट होला कि कसो? ए अझ यो अन्डा, यो गाजर हेर न, यो दामी। ए चराको बच्चा, ए चल्ला, कुखुराको चल्लाहरू, खरायोको बच्चा हो कि कसो हो यो? खराइनी, खराइनी। Cute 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 खरायो। Cute cute है यो सामानहरू होइन? मभन्दा क्युट चाहिँ छैन है फेरि। जाडोलाई जाडोले काट्छ, गर्मीलाई गर्मीले काट्छ, हिरालाई हिराले काट्छ भने जस्तै। खै यो बिर्को निकाल त चट्टसँगले। पुरै यहाँ के ऊ छ क्या, यहाँ के भन्छ पुरै सुन्तला। आज त्यस
भर्खर हरियो लाइट बल्यो।
हामी चाहिँ मामा घरबाट निस्किसक्यौँ।
अब
मामा घरबाट निस्केर फुपू घर जान लाग्दैछौँ। यहाँ रोड क्रस गर्न लाग्दैछौँ हामी चाहिँ। अब चाहिँ हामी जाँदैछौँ। ए फुपू घरको आँगन पनि पुरै यस्तो भएर चाहिँ देउसी भैलो कसरी खेल्ने अब यहाँ? देउसी भैलो कसरी खेल्ने? छाता भए छाता यहाँ राख्न सकिन्छ। यहाँ अब हिँड्यौँ हामीहरू। अब चाहिँ हामी सामान लिनुपर्ने हुन्छ। अब चाहिँ हामीले अब यहाँ आएपछि सामानहरू हेर्नुपर्ने हुन्छ। सामानहरू पनि हामीले खतरा के त्यही त कुनको बास्ना आएको क्या यो है।
बसाएको
आउन चाहिँ हामी पहिला कता जानुपर्छ भने आलु लिन जानुपर्छ।
लिएर हो क्या
आलु लिन जान्छौँ अनि आलु प्याज। हामी चाहिँ सामान लिन आइपुगिसक्यौँ। यहाँ धेरै यो केटी धेरै करायो, यो केटीलाई निकालिदिउँ, यो केटीलाई आउट गरिदिउँ, यो केटीलाई आउट गरिदिउँ।
हेर्दै थिएँ।
ए मैले राखिदिन्छु होइन। अब चाहिँ हामीहरू सामानहरू किनेर निस्किएपछि एकैचोटि भेटौँला। बाट पनि सामान लिएर निस्किसक्यौँ।
हिँड्ने भने
एक झोला त्यता, एक झोला यता, एक झोला सामान लिएर चाहिँ हामी निस्किसक्यौँ। अब घर जानुपर्ने हुन्छ।
भन्ने कुरा खाइन्न।
हिउँ परेको हो, हिउँ परे जस्तो लाग्यो मलाई।
अघि आउँदा घाम परेछ, अहिले त हिउँ पो पर्दैछ त। बाहिर निस्केको 5 मिनटमै।
के रहेछ यस्तो? अब फेरि पनि लाग्नुपर्ने हुन्छ हाम्रो आफ्नो गन्तव्यतिर। हामी चाहिँ जान्छौँ। हावा लास्टै आउनु भएकोले चाहिँ बोल्न पनि गाह्रो भयो। ओइ के बोकेर हिँडेको तिमीले? के बोकेर हिँडेको? ओ हेर्न सक्नुहुन्छ फेरि पनि यहाँ नजिक आइरहेको छ। यो बाटोमा हिँड्दा हिँड्दै हिउँ परिदियो। अब ठिकै छ, अब हिउँ पर्छ, छाता ल्याइएन। ला साँच्चै छाता ल्याएन भन्दा छाताको करङ भाँचेको थियो पुरै, छाताको करङ पुरै भाँचेको थियो। छाता किन्छु भनेको त बिर्सिरहेको हुन्छ। हावा हो कि हावा जस्तै अर्को। ल अब चाहिँ म राखिदिन्छु है, बाई बाई। फाइनली यहाँ चाहिँ स्टक नजिक चाहिँ आइपुगिसक्यौँ। ओ कस्तो मुखै झर्न लागेको कि कस्तो के भन्नु लागेको। अनि यहाँ हेर्न साइकल यस्तो भएको छ। यो कसको साइकल हो? यो भित्र पसिसकेको छ, यस्तो छ बिजोग। अनि हामीले चाहिँ अब एउटा सामान चाहिँ भेटेन। अनि यहाँ नजिक अर्को सुपामा चाहिँ जानु लागेको हामी जोडकोमा। दाइ त्यो सायद त्यो सामान भेट्छ होला नि अब त है गाइस, भेट्छ नि। यो गाडीले यही हिउँ हो लोड गर्ने, हिउँ लोड गर्ने।
हाल्नुपर्छ, हाल्नुपर्छ।
उही हावा के साह्रो हो कि नक्कली गेन्जी चाहिँ कपाल फ्यार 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 फ्यार। म पनि केमा कन्छु नि पाखुरीमा डुल्छु नि।
अनि बबी साथीको चाहिँ खास बुट भिज्छ भनेर रेकर्ड
होइन उसले लाउँदाखेरि त्यो के थु हौ थु, कपाल कति र्याङ गर्छ हौ। ल
ल हिँड्नु न हिँड्नु। हिँड हिँड, लास्टी भइसक्यो मलाई।
कति भयो हिँड्दा हिँड्दै, हिँड्दा हिँड्दै होइन यो हिउँ त हट्दैन त, किन हट्दैन भनेर पालो यस्तरी खेलिदिएको क्या।
भिजार्छ हिँड्नु
यस्तो हिउँ त प्लाच प्लाच गायो है यो।
खुट्टा खुट्टामा हिँड्नु न।
ल म यो यस्तो जाडोमा भिडियो बनाउन सकिनँ मैले राखिदिन्छु, म घर पुगेपछि भेटौँ है। Bye bye. यता हेर न, यता हेर न। इसकी कसम, इसकी सौगंध खा के मैं कहता हूँ, अभी बहुत बहुत के ठंड है यहाँ पर, बहुत ज्यादा ठंड है। देखो रे के। यो अब बाहिर चाहिँ हिँड्न एकदमै गाह्रो छ, त्यही पनि अब हिँड्न त पर्ने हुन्छ, सामानहरू ल्याउनु पर्ने हुन्छ। अस्ति नै सामान ल्याउने त भनेको थियो हामीले, तर सामान चाहिँ ल्याएको चाहिँ थिएन। फाइनली सकेपछि खान पर्ने हुन्छ, हिउँ परे पनि। त्यही भएर चाहिँ हामी सामान लिएर आइसक्यौँ।